हाम्रो पार्टीको गुण र गाथा।
यहाँनिर।
सबैको सहयोग, सबैको सहयोग चाहिएको छ। ए परिवर्तन चाहियो, ए अप्ठ्यारो बाटो
नाना।
आही हजुरको साथमा आही रमाइलो गर्दै आही हामी आएका ए प्रगतिको आही मूल फुटाउने आही उन्नतिको आही मूल फुटाउने ढुङ्गा बोकेर आही
हाम्रो गाउँको एकदम।
आही भ्रष्टाचार आही मुक्त गराउन।
हाम्रो केटाहरूलाई त।
सँगै हुन्छ।
म बिहाको।
Thank you for giving your wife. हो, हामी अब सँगसँगै हामी दार्जिलिङ।
Yeah. Yeah. मेरो चाहिँ actually, this is my in-laws place, but I stay down in Haridas.
You are a voter there?
Yeah, I'm a voter, not 23.
यहाँ पनि थाहा छ तपाईँलाई?
Yeah, Christopher. Yeah, I've been talking to my
He's our staff.
I've been talking to my छ नि हाम्रो, he's got quite a lot of
रहेछ, हामी घुम्ने नि अस्ति।
है सुशान्तहरू क्या।
हजुर।
ए, यहाँ भाइ पर्खिरहेको छ।
लड्यो भने त।
आशीर्वाद एकदमै हामीलाई तपाईँहरूको आशीर्वाद चाहिन्छ ल।
कमिटीमा आउनुपर्छ भाइ पछि ल।
दार्जिलिङको लागि, नानीहरूको फ्युचरको लागि हाम्रो क्यान्डिडेट पनि राम्रो छ, हामी अघि बढेको छौँ, तर तपाईँहरूको सहयोग बिना हामी केही गर्न सक्दैनौँ। सबैले प्लिज भोट चाहिँ गरिदिनुहोस्, चेन्ज चाहियो। सबैले चिन्ह चाहिँ त्यहाँ छ। नानीहरूको फ्युचरको लागि हाम्रो क्यान्डिडेट।
र आज हाम्रा विगत केही दिनदेखि हाम्रा अध्यक्ष, हाम्रो प्यारो नेता श्रीमान अजय एडवर्डज्यू बिमारी अवस्थामा हुनुहुन्छ र उहाँ बेड रेस्टमा हुनुहुन्छ र यो चुनावको मुहिमलाई अगाडि बढाउन हाम्रो भाउजू नम्रता एडवर्ड्स हामीसँग जोडिनु भएको छ र आज वार्ड नम्बर 9, 10 र 11, 9, 10, 11मा यो चुनाव प्रचारहरू धमाधम चलिरहेछ।
सुन्नुहोस् न, यो तपाईँले के भन्नुहुन्छ?
अब त्यो घोटालाको जुन पर्दाफास भयो त्यो त जनताको अगाडि सर्वविदित छ नि, के के गरेको छ। Not only that, घरको मात्र होइन, व्यापक रूपमा घोटाला भएको छ। उहाँहरूले आरटीआई गरेर त्यो निकाल्नु भयो। यसको विषयमा जनतालाई अब सचेत भइदिने अनुरोध गर्छु, किनभने एकपट्टि उहाँहरूले जुन घोटालाको आरोप लगाउनु भयो, उहाँहरूले आरटीआई गरेर निकाल्नु भएको छ। 117वटा घर भन्दैछ एउटा वार्डमा, कसले त नोकरी गर्नेले घर पायो भन्ने आरोपहरू त्यहाँ लागिरहेछ, त्यो उहाँहरूले प्रमाण पाएको छ। हाम्रोमा वास्तविक रूपमा त्यो कागज हाम्रोमा आएको छैन, तरै पनि जुन व्यापक रूपमा भ्रष्टाचार भएको त्यो आरटीआई रिपोर्टद्वारा उहाँहरूले भनिरहेछ। अब त्यसमा जनता सचेत हुनु पर्यो। यो सबै भएर त हाम्रो पार्टी र अजय एड्वर्ड एउटा नयाँ सोच, एउटा नयाँ विचार लिएर अगाडि निक्लिएको छ। जनताले त्यो पुरानै व्यवस्था, त्यो पुरानै सिस्टमलाई फलो गर्ने अथवा नयाँ हाम्रो विचार, नयाँ अनुहार, नयाँ जोसलाई, अजय एड्वर्डको यो नयाँ सोचलाई योपालि जनताले छान्ने जनताको अगाडि स्पष्ट भएको छ।
तपाईँहरू बोर्डमा आए है,
हुनेछ, इन्क्वायरी हुनेछ, एकदम थरो इन्क्वायरी हुनेछ। जसले जहाँ जहाँ घोटाला गरेको छ कतै पनि छोडिनेवाला छैन। हामी सरकारी तौरमै इन्क्वायरी कमिसन राखेर यसको इन्क्वायरी गर्नेछौँ। पस्छौँ हामी बोर्डमा भएपछि हरेक डिपार्टमेन्टको चेक गरिन्छ र जहाँ जहाँ घोटाला भएको छ, जहाँ जहाँ जनताको पैसा मिसयुज भएको छ त्यो हामी छोड्ने छैनौँ। त्यो सरकारी तौरमै यो कामहरू गरिनेछ।
बोर्ड गठन भएपछि सर्वप्रथम काम चाहिँ तपाईँहरूले के गर्नुहुन्छ?
सर्वप्रथम काम त नगरपालिकाको बिल्डिङलाई नै राम्रो बनाउनुपर्छ। हामी बारम्बार भन्दैछौँ त्यो बिल्डिङ नै राम्रो भएको छैन। विथिन अ मन्थ हामी नगरपालिकाको बिल्डिङ यति राम्रो हेर्ने बनाउँछौँ, सफा सुन्दर र स्वच्छ बनाउँछौँ त्यो एउटा भवनलाई, किनभने त्यो हाम्रो हेरिटेज बिल्डिङ हो नगरपालिकाकै, हाम्रो मुटु हो दार्जिलिङ सहरको। यसकारण त्यसलाई नै हामी एउटा स्वच्छ सुन्दर बनाइकन चाहिँ हामी फर्स्ट काम त्यहाँबाट सुरु गर्न चाहन्छौँ।
यो 32वटा
हामी 28-29को आँकडा छ, तर अब त्योभन्दा माथि नै जाने हामीले सोच राखेको छौँ। धन्यवाद।